नमस्कार, आज हामी जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ता जस्ता व्यक्तिगत घटना दर्ताका लागि आवश्यक पर्ने पञ्जीकरणको फारम अनलाईन मार्फत घर मै बसी बसी कसरी भर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। पञ्जीकरण विभागको वेबसाइटमा गएर निशुल्क रूपमा आफ्नो व्यक्तिगत विवरण भरी प्राप्त भएको टोकन नम्बर लिएर सम्बन्धित वडा कार्यालयमा गई छिटो छरितो रूपमा व्यक्तिगत घटना दर्ता गराउन सकिनेछ। अब हामी कम्प्युटर स्क्रिनतिरै लागौँ। त्योभन्दा पहिले हामीले यो ब्राउजर खोलिसकेपछि यहाँनिर एउटा लिङ्क राख्नुपर्ने हुन्छ। DONIDCR को पब्लिक पोर्टल public.donidcr.gov.np भनेर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र इन्टर टिपिसकेपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अनलाइन घटना दर्ता प्रणालीको सिस्टम खुल्छ। त्यसपछि घटना दर्ताका लागि यहाँ थिच्नुहोस् भनेको छ, यसमा क्लिक गर्नु पर्यो। हामीलाई चाहिएको जन्म दर्ताको हो, जन्म दर्ता छान्नु पर्यो। त्यसरी यो व्यक्तिगत विवरण भर्ने एउटा फर्म खुल्छ। यसमा व्यक्तिगत विवरणमा सबभन्दा पहिले नेम इन नेपाली छ, त्यसमा जन्मदर्ता कसको गर्ने हो उसको नाम राख्नु पर्यो। नाम थर राखिसकेपछि अङ्ग्रेजीमा अब डेट अफ बर्थ जन्म मिति, बर्थ साइट भनेको छ, अन्य स्वास्थ्य संस्था अस्पताल भनेको छ, घर कहाँ जन्मेको त्यहाँ राख्नु पर्यो। अस्पताल राखिदिएँ अहिले मैले। अस्पताल राखिसकेपछि यहाँ हस्पिटलको नाम पनि राख्नुपर्ने हुन्छ। त्यसरी बर्थ हेल्पर भनेको छ, स्वास्थ्य कर्मीले, डाक्टरले, अन्य कसैले अथवा तालिम प्राप्त छोरीनी पारिवारिक सदस्य कसै गरे हो त्यो नोट गर्नु पर्यो यहाँ। त्यसपछि जेन्डर महिला पुरुष के हो, पुरुष राखे अहिले। हस्पिटलको नाम राख्नु पर्यो, पहिला नेपालीमा अनि इङ्ग्लिसमा पनि। अब कास्ट के हो त्यो राख्नु पर्यो। त्यसपछि बर्थ टाइप भनेको जुम्लिया हो कि एकल हो कि कसरी जन्मिएको। त्यसपछि बर्थ एड्रेस यो चाहिँ नेपाल नै राखिँदा पनि भयो। यसै गरी शिशुको जन्मको ठेगाना, डिस्ट्रिक्ट कोड राख्दा पनि भयो, यहाँबाट छनौट गर्दा पनि भयो। यदि कोड थाहा छ भने आफ्नो जिल्लाको कोड यहाँ राख्दा पनि भयो। अहिले मैले 9 राखेँ मोरङको। त्यसपछि गाउँपालिका नगरपालिका के हो छान्नु पर्यो, केराबारी मैले राखेँ। वार्ड नम्बर कति हो त्यो राख्नु पर्यो। Parents detail, number of babies born till now including current one, अहिलेसम्म जन्मिएका बच्चाहरू कति पुगे अहिलेको सहित भन्दाखेरि कति हो त्यति राख्नु पर्यो र अहिलेसम्म चाहिँ बाँचेका कति छन्। त्यसै गरी म्यारिज रजिस्ट्रेसन नम्बर भन्ने छ, उसको प्यारेन्ट्सको विवाह दर्ता नम्बर राख्नुपर्छ यदि छ भने। यो रातो लागेको कुराहरू अनिवार्य हुन्छ, यो चाहिँ अनिवार्य चाहिँ छैन, राख्न पनि सकिन्छ। त्यसै गरी म्यारिज डेट विवाहको मिति राख्नु पर्यो। सबै विवरण भरिसकेपछि हजुरबुबाको विवरण अथवा ग्रान्डफादर डिटेल्स नेपालीमा, नेम इन इङ्ग्लिस, त्यस्तै सिटिजनसिप नम्बर, त्यसपछि बुबाको नेपालीमा नाम, त्यसै गरी जन्म मिति, शैक्षिक योग्यता कति हो त्यो अनुसार राख्नु पर्यो। अकुपेसन पेसा के छ, रिलिजन धर्म के हो, मदर टङ मातृभाषा नेपाली नै छनौट गरेँ मैले। त्यसै गरी सिटिजनसिप डिटेल्स भनेको छ, यो नागरिकताको विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ। मोरङ जिल्लाको लागि 9 राख्नु पर्यो। त्यस्तै पर्मानेन्ट एड्रेस भनेको छ, स्थायी ठेगाना यो अनिवार्य नै छ। सेम एज चाइल्ड गरियो पनि हुन्छ, बच्चाको ठेगाना राखे अनुसारले नै यो आफै आउँछ यहाँ क्लिक गरियो भने। त्यस्तै स्ट्रिट भनेको छ। त्यसै गरी आमाको विवरण पनि यहाँ राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला नाम राख्नु पर्यो, त्यसपछि यसलाई अङ्ग्रेजीमा पनि राख्नु पर्यो। त्यसपछि जन्म मिति, शैक्षिक योग्यता, शैक्षिक योग्यता पश्चात अकुपेसन पेसा, रिलिजियन धर्म, मदर टङ मातृभाषा के हो, सबै विवरणहरू राखिसकेपछि सिटिजनसिप डिटेल्स भनेको छ, यसमा सिटिजनसिप नम्बर राख्नु पर्यो। त्यसरी राखिसकेपछि पर्मानेन्ट एड्रेसमा सेम एज बाबु भनेको छ, माथि भएका कुराहरूलाई नै जस्ताको तस्तै राख्ने हो भने अनुकरण गर्ने भने जस्तै यो। यी सबै विवरणहरू राखिसकेपछि एप्लिकेन्ट डिटेल्स अथवा हामी सूचकको विवरण पनि भन्छौँ यसमा। यदि यहाँ राखिएको विवरणहरू ग्रान्डफादर, फादर, मदर नै सूचक हुनुहुन्छ भनेदेखि उहाँहरूकै विवरण कुनै एकजनाको राखिँदा हुन्छ। यदि होइन भनेदेखि चाहिँ यहाँ टिक नलगाइकन यहाँ सूचना दिने जो सूचक हुनुहुन्छ, एप्लिकेन्ट जो हुनुहुन्छ उहाँको विवरण राखेर बच्चासँगको सम्बन्ध के हो त्यो राख्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ म फादर्स नै राख्छु। माथि राखिएको सम्पूर्ण विवरणहरू यहाँ अटोमेटिक रूपमा आउँछ। यी जति पनि छन् is foreign भन्ने ठाउँमा चाहिँ यदि विदेशी हो, कोही हजुरबुवा विदेशी हो, बुवा विदेशी हो अथवा आमा विदेशी हो भने is foreign भनेर टिक लाउनु पर्यो सम्बन्धित ठाउँमा, नभए त्यसको खासै काम छैन। कसै कसैको लागि यो पनि उपयोगी हुन्छ। त्यसपछि महत्त्वपूर्ण कुरा भनेको हामीलाई चाहिँ टोकन प्राप्त गर्नको निम्ति एउटा मोबाइल नम्बर आवश्यक पर्छ। त्यो मोबाइल नम्बर हामीले यहाँ मिस्टेक नगरिकन राख्नुपर्ने हुन्छ। यदि मिस्टेक भयो भने टोकन आउने छैन र त्यसले गर्दाखेरि त्यो टोकन चाहिँ हामीले सम्बन्धित वडा कार्यालय अथवा सम्बन्धित निकायमा पुर्याएर जन्मदर्ता बनाउन सक्ने छैनौँ। र यति भइसकेपछि हामी यसलाई सबमिट गर्छौँ। सबमिट भइसकेपछि यसले एउटा टोकन नम्बर दिन्छ। यसरी फुल नेम दृश्य लामिछाने, नेपालीमा दृश्य लामिछाने, टोकन नम्बर यति, रजिस्ट्रेसन डेट भनेर चाहिँ आजको मिति राखेको छ। र यसबाट हामी अन्य विवरणहरू पनि हेर्न सक्छौँ। र यही टोकन नम्बर लिएर हामी सम्बन्धित वडा कार्यालयमा गएपछि यही प्रक्रिया अनुसारले DONIDCR को सिस्टमबाट अथवा पञ्जीकरण विभागको सिस्टमबाट उहाँहरूले जन्मदर्ता होस् अथवा यसै मार्फत पनि अन्य जस्तो मृत्यु दर्ता भयो, विवाह दर्ता भयो र बसेसरै समेत यही विवरण मार्फत हामी लिन सक्छौँ।
यस्तै अन्य रोचक विषयवस्तुसहित अन्य भिडियोहरूमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद। यस सम्बन्धी तपाईँको प्रतिक्रिया कमेन्टमा छाड्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोहरू लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।